नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। तेस्रो संस्करणको नेपाल सुपर लिग एनएसएलको उपाधि ललितपुर सिटी एफसीले जितेको छ। दशरथ रङ्गशालामा आज सम्पन्न फाइनलमा पोखरा थन्डर्सलाई 2-1 गोल अन्तरले पराजित गर्दै साबिक विजेता ललितपुरले उपाधि रक्षा गरेको हो। ललितपुर गत सिजनको समेत विजेता हो। पहिलो हाफमा पोखराले केही मौका बनाए पनि फिनिस गर्न सकेन। 14 मिनेटमा पापा इबु केबेको प्रहार क्रसबार माथिबाट बाहिरिएको थियो। 23औं मिनेटमा पोखराका सुदिल राईको क्रस ललितपुरका डिफेन्डरलाई रागेर रिबाउन्डमा प्राप्त अवसरलाई आयुष खनालले गोलमा परिणत गर्न सकेनन्। 27औं मिनेटमा जोआयोडुको फ्री किकमा स्टेफन समीर बिनोङको सट पोस्ट नजिकबाट बाहिरियो। ललितपुरले 42औं मिनेटमा डेडलक तोड्यो। मनोज राईको क्रसमा इमोह इजिकेलको हेडरले पोस्टको दिशा लियो। दोस्रो सिजन ललितपुरले उपाधि जित्दा सर्वाधिक 6 गोल गरेका इमोहको यस सिजन यो तेस्रो गोल थियो। दोस्रो हाफमा भने पोखराले कमब्याकको प्रयास गर्यो। 63औं मिनेटमा सुदिल राईले पोखराका लागि बराबरी गोल फर्काए। पदम भट्टराईले बायाँ भागबाट दिएको क्रस स्टेफन समीर बिनोङले हेड गरे पनि ललितपुरका गोलकिपरले क्लियर गर्न नसकेपछि सुदिलले गोल गरेका हुन्। तर 74औं मिनेटमा ललितपुरले पुनः अग्रता बनायो। इजिकेलको असिस्टमा पापा इबु केबेले ललितपुरका लागि दोस्रो गोल गरेका हुन्। त्यसपछि दुवै टिमबाट थप गोल हुन नसक्दा ललितपुर अपराजित रहँदै च्याम्पियन बन्यो। विजेता बनेसँगै ललितपुरले 80 लाख रुपैयाँ प्राप्त गर्यो। उपविजेता पोखराले 20 लाख रुपैयाँमा चित्त बुझायो। नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक स्टुअर्ट लले नेपाली टिमको जिम्मेवारी चुनौतीपूर्ण रहेको बताएका छन्। विश्वकप खेल्नुका धेरै फाइदा रहेको बताउँदै उनले पहिलो लक्ष्य टी20 विश्वकप छनौट हुने रहेको बताएका छन्। प्रशिक्षक लले टी20 र एक दिवसीयका लागि फरक फरक टिम निर्माण गर्ने जानकारी दिए। उनले नेटमा अभ्यास गरेर खास ट्यालेन्ट नआउने भन्दै म्याच सिनारियोमा अभ्यास गराउने बताएका छन्। उनले प्रदर्शनका आधारमा उत्कृष्ट खेलाडीलाई प्राथमिकतामा राख्ने र नेपाली क्रिकेटको संरचनामा सहयोग गर्ने बताए।
We can set up structures both in the team and below the team to create a conveyor belt of talent to come through to represent Nepal at the highest order. So, we've spoken at length with Chhetri, our chairman of selectors, about what type of players we need to focus on, and we both said we're going to give our 100% best.
Nepal cricket सङ्घ क्यानका सचिव पारस खड्काले नयाँ प्रशिक्षकले नेपाली टिमको जिम्मेवारीका साथै घरेलु संरचनाको विकासमा समेत सहयोग गर्ने बताए। 2 वर्षका लागि नियुक्त भएका प्रशिक्षक लबाट क्यानले नेपाली क्रिकेटको सबै पक्षमा सहयोगको अपेक्षा गरेको छ।
एज अ क्रिकेट फ्रेटर्निटी हामीले उहाँलाई विश्वास गर्नुपर्नेछ। उहाँको आफ्नो तरिकाहरू होलान्, त्यसलाई क्रिकेट सङ्घले ब्याक गर्नेछ र यो सँगसँगै एउटा नेसनल टिमको पर्फर्मेन्स प्लस ओभरअल क्रिकेटिङ स्ट्रक्चरलाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने सोच विचारका साथ उहाँले देखाएको भिजन, उहाँले देखाएको हङ्गर र हाम्रो भिजन ठ्याक्क म्याच भएको भएर हामीले उहाँलाई सेलेक्ट गरेका हौँ।
नेपाली राष्ट्रिय क्रिकेट टिमको कोर क्याम्प आजदेखि सुरु भएको छ। क्यानले 52 खेलाडीलाई 4 समूहमा विभाजन गरेर डबल राउन्ड रोबिनका आधारमा अभ्यास खेल सञ्चालन गरिरहेको छ। कोर क्याम्प 2025 अन्तर्गत आज सम्पन्न खेलमा नेपाल रातो र नेपाल पहेँलो विजयी भएका छन्। मूलपानीको माथिल्लो मैदानमा सम्पन्न खेलमा नेपाल रातोले नेपाल निलोलाई 199 रनको फराकिलो अन्तरले पराजित गरेको हो। रातोको जितमा भीम सार्कीले शानदार शतकीय इनिङ्स खेले। मूलपानीको माथिल्लो मैदानमा निलोले टस जितेर फिल्डिङ रोजेपछि पहिला ब्याटिङ गरेको नेपाल रातोले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 347 रनको विशाल योगफल बनाएको थियो। उसका लागि शुभ कंसाकारले 73 रनको योगदान दिए। भीम सार्कीले 104 बलमा 13 चौका र 3 छक्कासहित सर्वाधिक 116 रनको उत्कृष्ट शतकीय इनिङ्स खेले। आरिफ शेख 53 रनमा आउट भए। बसिर अहमद 37 रनमा not out रहे। नेपाल निलोका लागि करण केसीले 2 विकेट लिए। जवाफमा 348 रनको विशाल लक्ष्य पछ्याएको निलोले 31 ओभर 1 बलमा सबै विकेट गुमाएर 148 रन मात्रै बनाउन सक्यो। उसका लागि कप्तान रोहित पौडेलले 11, सन्दीप जोराले 25, कुशल मल्लले 24 र गुलसन झाले 14 रन मात्रै बनाए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। रातोको जितमा प्रतीश जीसी र साहब आलमले 3-3 तथा सन्दीप लामिछानेले 2 विकेट लिए। मूलपानीको तल्लो मैदानमा सम्पन्न अर्को खेलमा नेपाल पहेँलोले नेपाल हरियोलाई 17 रनले पराजित गर्यो। पहिला ब्याटिङ गरेको नेपाल पहेँलोले 46 ओभरमा सबै विकेट गुमाउँदै 196 रन मात्रै बनाउन सक्यो। जवाफमा नेपाल हरियो 43 ओभर 1 बलमा 179 रनमा समेटियो। मुख्य प्रशिक्षक स्टुअर्ट लको निगरानीमा नेपाल क्रिकेट सङ्घ क्यानले कोर क्याम्प आयोजना गरेको हो। क्याम्पमा भोलि नेपाल निलो र पहेँलो तथा नेपाल रातो र हरियो प्रतिस्पर्धा गर्नेछन्।
इन्डियन प्रिमियर लिग आइपिएलको 44औं खेल अन्तर्गत कोलकाता नाइट राइडर्स र पन्जाब किङ्स बीचको खेल अहिले जारी छ। आठौं संस्करणको राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि विभागीय टोली नेपाल पुलिस क्लबले जितेको छ। राष्ट्रिय खेलकुद परिषदको कबडलमा आज भएको फाइनलमा नेपाल एपीएफ क्लबलाई सोझो सेटमा पराजित गर्दै पुलिस च्याम्पियन बनेको हो। पुलिसले पहिलो पटक राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि हात पारेको छ भने 6 पटकको च्याम्पियन एपीएफ यसपटक भने उपविजेतामा सीमित भयो। पहिलो सेटमा 25-15 को नतिजा हात पारेको पुलिसले दोस्रो सेट 25-23 ले जित्यो। यस सेटमा पुलिसले सुधारिएको प्रदर्शन गरे पनि नतिजा आफ्नो पक्षमा पार्न सकेन। तेस्रो सेटमा पुलिसले 25-16 को नतिजा हात पार्दै पहिलो पटक च्याम्पियन बन्यो। सेमिफाइनलमा पुलिसले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई सोझो सेटमा पराजित गर्दै फाइनलमा प्रवेश गरेको थियो। एपीएफले न्यू डायमन्ड स्पोर्ट क्लबलाई 3-1 ले पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो। दुवै टोली समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेका थिए। च्याम्पियन बनेसँगै पुलिसले 4,79,000 रुपैयाँ प्राप्त गरेको छ। उपविजेतामा सीमित एपीएफले 2,50,000 रुपैयाँमा चित्त बुझायो। प्रतियोगितामा 5 टोली सहभागी थिए। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा खेलकुद गतिविधि सुदृढ गर्ने उद्देश्यले आधुनिक कबड हल निर्माण गरिएको छ। झलारीमा निर्माण गरिएको बहुउपयोगी संरचनाले स्थानीय खेलाडीलाई नियमित अभ्यास गर्ने सुविधा प्रदान गर्ने विश्वास लिइएको छ। डबल ब्याडमिन्टन र भलिबल कोर्टका पूर्वाधारयुक्त कबड हल सञ्चालनमा आएपछि शुक्लाफाटाको खेल क्षेत्रमा नयाँ उत्साह थपिएको छ।
कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाको झलारीमा बहुउपयोगी कबर्ड हल सञ्चालनमा ल्याइएको छ। 2 करोड 66 लाख रुपैयाँ लागतमा निर्माण सम्पन्न भएको कबर्ड हलको शुक्रबार नगर प्रमुख रणबहादुर महराले एक औपचारिक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। त्यसक्रममा नगर प्रमुख रणबहादुर महराले उक्त कबर्ड हल खेलकुद क्षेत्रको विकासमा कोसेढुङ्गा साबित हुने दावी गर्नुभयो।
हाम्रो यो कभर्ड हल पनि निर्माण भइसकेपछि स्वाभाविक रूपले खेलाडीहरूलाई हामीले हस्तान्तरण गर्ने हो। यसलाई एउटा लिगल प्रक्रियाद्वारा कार्यालय र तपाईँहरूका बिचमा छिट्टै एउटा सम्झौता गरेर तपाईँहरूलाई हस्तान्तरण गर्ने काम पनि हामी अगाडि बढाउँछौँ। त्यसो भएको हुनाले यसमा सहजीकरण गरिदिनका लागि सम्पूर्ण खेलाडी क्षेत्रका पनि तपाईँहरू लामो पिरियडदेखि खेलमा मात्र होइन सामाजिक क्षेत्रमा पनि अगुवाई गर्दै आउनुभएका खेलाडी साथीहरूले यसको जिम्मा लिनुहुनेछ र आवश्यक परेको बेला हामी सहयोग गर्नेछौँ। तर दिन डे टु डेको काम सबै कुराको व्यवस्थापन भित्रीको सबै कुराको जिम्मा तपाईँहरूले लिने नै गरी हामी तपाईँहरूलाई हस्तान्तरण गर्छौँ। कसरी यसलाई चलाउने भन्ने बारेमा तपाईँहरू र हाम्रा बिचमा छलफल गरेर बरु एउटा कार्यविधि पनि बनाऊ।
डबल ब्याडमिन्टन र भलिबल कोर्टसहित 150 जना अट्न सक्ने प्याराफिट, 12वटा शौचालय लगायतका पूर्वाधार सहितको सो कबर्ड हल खेलाडीहरूको अभ्यासका लागि उपयोगी हुने अपेक्षा गरिएको छ।
राष्ट्रका लागि खेलकुद र अनुशासनका लागि पनि खेलकुद भएका कारणले हामीले अनुशासित भएर विभिन्न किसिमका खेलहरूलाई अगाडि बढाएर भोलि शुक्लाफाटा नगरपालिकाले दक्ष खेलाडी उत्पादन गर्नमा सिङ्गो शुक्लाफाटा जिल्लामै, नगरमै, प्रदेशमा, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पनि हाम्रा खेलाडी साथीभाइहरू पहिचान हुनका निमित्त यी हलहरूको आवश्यकता छ।
कबर्ड हल बनेको स्थानकै खाली जग्गामा नगरपालिकाले खेलकुद मैदान समेत बनाउने तयारी गरेको छ। तर नजिकैबाट बगिरहेको खोलामा वर्षातको समयमा आउने बाढीले कटानको जोखिम भने कायमै छ। कबर्ड हल, खेल मैदान र नजिकैको बस्ती जोगाउन पनि नदीमा तटबन्धको आवश्यकता महत्त्वपूर्ण मानिएको छ।
एक्लै घर थियो र अहिले कभर्ड हल बन्यो, धेरै खुसी लाग्यो। र यहाँमा मञ्च पनि अब बन्दैछ। यो बचाउनका लागि हामीहरूले नगरले, राज्यले मिलेर एकदम यसलाई बचाउनका लागि नदीको तटबन्धन गरिदिएको भएदेखि अलि धेरै नै राम्रो हुन्थ्यो।
कबर्ड हल उद्घाटनसँगै मैत्रीपूर्ण ब्याडमिन्टन खेलको समेत उद्घाटन गरिएको छ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।